हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू फेरि रेशम फिलिली, ला शरणम र मायावी फिल्मले बक्स अफिसमा आजबाट पहिलो हप्ता अर्थात् 7 दिन पार गरिसकेको छ। आज सातौं दिन यी तीनवटै फिल्महरूको अकुपेन्सी कस्तो रह्यो र आज सातौं दिन यी तीनवटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुको माझमा मैले एउटा जानकारी लिएर आएको छु। केही दिन अगाडि एउटा नयाँ युट्युब च्यानल क्रिएट गरेका छौँ, जुन च्यानलमा हामीले तपाईहरुको माझमा रमाइलो खालको च्यालेन्जिङ भिडियोहरू लिएर आइसकेका छौँ। हामीले दुईवटा भिडियो पनि अपलोड गरिसकेका छौँ, जुन भिडियोमा हामीले नेपालको हिरो हिरोइनीहरूको नेम च्यालेन्जिङ गेमहरू खेलेका छौँ। यदि तपाईहरुलाई च्यालेन्जिङ भिडियोहरू मनपर्छ भने हामीले नयाँ युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा दिएका छौँ। च्यालेन्जिङ भिडियोको लिङ्कहरू पनि तल डिस्क्रिप्सनमा दिएका छौँ। लिङ्कमा क्लिक गरेर भिडियोहरू हेर्न सक्नुहुनेछ र यदि तपाईहरुलाई त्यो च्यालेन्जिङ भिडियो मन पर्यो भने फिल्मी हिटलाई जसरी नै हाम्रो नयाँ च्यानल एनएस च्यालेन्जिङलाई पनि लाइक र सब्सक्राइब गरेर सपोर्ट गर्न भने नबिर्सिनु होला। सुरुमा हामी चर्चा गर्न गइरहेका छौँ फेरि रेशम फिलिली फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विनय श्रेष्ठ, सुपुष्पा भट्ट, निर शाह, रविन्द्र झा, प्रकाश घिमिरे, लक्ष्मी गिरी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र फेरि रेशम फिलिली गएको बुधबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 8 देखि 9 दर्जनहरू प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रो सोच पाइरहेको छ। यो फिल्म कमेडी र सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट यतिखेर राम्रो रेस्पोन्स मिलिरहेको छ। पब्लिकहरूले विशेष गरी फिल्मभित्रको कमेडी पार्ट र सोसल म्यासेजलाई मन पराइरहनु भएको छ। साथीहरू, फेरि रेशम फिलिली फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमको तर्फबाट अहिलेसम्म पनि कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 6 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग 60 देखि लिएर 65 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन पार गरिसकेको छ र आज सातौं दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। हुन त आजबाट केही हलहरूमा डिल डे सुरु भएको कारणले गर्दाखेरि हिजोको तुलनामा यो फिल्मको कलेक्सनमा जम्प भने चाहिँ देखिएको छ। यो फिल्मको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने भने बिहान मर्निङ सोमा यो फिल्मको अकुपेन्सी 3 देखि 5 प्रतिशतको मात्र देखिएको थियो। दिउँसो यो फिल्मको अकुपेन्सी लगभग 8 देखि 10 प्रतिशतको देखिएको छ भने इभिनिङ र नाइट सोमा यो फिल्मको अकुपेन्सी लगभग 10 देखि 12 प्रतिशतको देखिएको छ। तर डिल डे भएको हलहरूमा भने चाहिँ फिल्मको अकुपेन्सी 50 देखि 70 प्रतिशतसम्म पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज सातौं दिन फेरि रेशम फिलिली फिल्मले बक्स अफिसमा नर्मली पनि 5 देखि 7 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र फिल्मले पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा 70 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भए पनि नभए पनि विकास बोर्डको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक भइसकेपछि हामी तपाईँहरूलाई यो फिल्मले अफिसियली रूपमा बक्स अफिसमा कतिको कलेक्सन गर्यो त्यसको बारेमा अवश्य पनि जानकारी गराउने नै छौँ। र यो फिल्मको कलेक्सनमा भोलि र पर्सिको दिन अझै राम्रो जम्प देख्ने सम्भावना देखिरहेको छ, किनभने भोलि बुधबारदेखि बिहिबारसम्ममा प्रायःजसो मल्टिप्लेक्सहरूमा डिल डे हुने भएको कारणले गर्दाखेरि यो दुई दिनमा यो फिल्मको कलेक्सनमा अझै राम्रो जम्प देख्ने सम्भावना देखिएको छ। लगभग त यो फिल्मले शनिबारसम्ममा 1 करोडको आँकडालाई पार गर्ने अनुमान गरिएको छ। अब आउने शनिबारसम्म यो फिल्मले 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्छै गर्दैन त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब चर्चा गर्न गइरहेका छौँ ला शरणम फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सीताराम कटेल, विजय बराल, अर्जुन घिमिरे, सागर लम्साल, कमलमणि नेपाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र ला शरणम गएको बुधबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा भने चाहिँ निकै नै राम्रो सोच पाइरहेको छ। बुधबारबाट प्रदर्शनमा आएको तीनवटा नेपाली फिल्महरू मध्येमा सबैभन्दा बढी सोच ला शरणमले पाएको छ र आज सातौं दिनसम्म आइसक्दाखेरि पनि यो फिल्मको सोचहरू त्यति खासै कम भने चाहिँ भएको छैन। साथीहरू, ला शरणम फिल्म कमेडी र सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पनि पब्लिकहरूबाट त राम्रो रेस्पोन्स मिलिरहेको छ। विशेष गरी फिल्मभित्र देखाइएको कर्णालीको कथावस्तुलाई पब्लिकहरूले मन पराइरहेका छन्। साथीहरू, ला शरणम फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमले यो फिल्मको पहिलो दिनको मात्र अफिसियल कलेक्सन सार्वजनिक गरेको छ। त्यहाँदेखि यता कुनै पनि कलेक्सन सार्वजनिक गरेको छैन। सायद आज एक हप्तासम्मको भोलिको दिन यो फिल्मको कलेक्सन सार्वजनिक हुन सक्छ। अब निर्माण टिमले एक हप्तासम्मको अफिसियल कलेक्सन सार्वजनिक गर्छै गर्दैन त्यो त हामी भोलिको दिनमा थाहा पाइहाल्नेछौँ। रिलिजको पहिलो दिन लगभग 1 करोड 10 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मले हिजो 6 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 2 करोड 30 देखि लिएर 40 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन पार गर्दैछ र आज सातौं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ। ओभरअल अकुपेन्सी ठिकठाकको देखे तापनि जुन जुन हलहरूमा डिल छ त्यो हलहरूमा यो फिल्मको अकुपेन्सी निकै नै गजबको देखिएको छ। तपाईँलाई जानकारी गरौँ, डिल भएको हलहरूले यो फिल्मको सोजहरू पनि थपेको थियो र सोजहरूमा पनि यो फिल्मको अकुपेन्सी निकै नै राम्रो देखिएको छ। यो फिल्मको बिहानी ओभरअल अकुपेन्सी 8 देखि 10 प्रतिशतको देखिएको थियो, तर दिउँसो यो फिल्मको ओभरअल अकुपेन्सी 15 देखि 20 प्रतिशतको देखिएको छ भने अहिले इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी 25 प्रतिशतभन्दा माथि देखिएको छ। तर डिल डे भएको हलहरूमा भने चाहिँ फिल्मको ओभरअल अकुपेन्सी 70 देखि लिएर 90 प्रतिशतसम्म देखिएको छ भने डिल डे भएको थुप्रै हलहरू यो फिल्मले आजको दिन हाउसफुल पनि गरेको छ। यसै कारणले गर्दाखेरि आज सातौं दिन ला शरणम फिल्मको कलेक्सनमा निकै राम्रो जम्प देखाउँदै यो फिल्मले नर्मली पनि 20 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मले आज पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा।
लगभग 2 करोड 60 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक हुँदाखेरि हामीले भनेको जति नै सार्वजनिक हुन्छ या त्योभन्दा कम या बढी सार्वजनिक हुन्छ, त्यो त निर्माण टिमले कलेक्सन सार्वजनिक गरिसकेपछि नै हामी थाहा पाइहाल्नेछौँ। र यो फिल्मको कलेक्सनमा विशेष गरी भोलि र पर्सिको दिन बक्स अफिसमा राम्रो जम्प देख्ने सम्भावना देखिरहेको छ। अघि मैले भनिहालेँ, भोलि र पर्सिको दिन धेरै हलहरूमा डिल्डे छ। यसै कारणले गर्दाखेरि आउने दिनमा यो फिल्मको कलेक्सनमा निकै राम्रो जम्प देख्ने सम्भावना देखिरहेको छ। विशेष गरी त बिहिबारसम्म यो फिल्मको कलेक्सन 3 करोडभन्दा माथि जाने अनुमान गरिएको छ। अब यो फिल्मले बिहिबारसम्ममा 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्छ कि गर्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्न गइरहेका छौँ मायावी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पल्सा, दीपिका प्रसाई, प्रशान्त ताम्राकार आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मायावी पनि गएको बुधबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 8 देखि 9 दर्जनहरू प्रदर्शनमा आएको छ भने यो फिल्मले भने चाहिँ हलहरूमा ठिकठाकको मात्रै सोझ पाइरहेको छ। बुधबारबाट प्रदर्शनमा आएको तीनवटा फिल्महरूमध्येमा सबैभन्दा कम सोझ मायावीलाई हलवालाहरूले दिएका छन्। साथीहरू, मायावी फिल्म लभ स्टोरी जनरमा आधारित रहेको छ र यो फिल्ममा पनि पब्लिकहरूबाट त राम्रो रेस्पोन्स मिलिरहेको छ। पब्लिकहरूले विशेष गरी फिल्मभित्रको लभ स्टोरी पार्ट र क्लाइम्याक्सलाई मन पराइरहनु भएको छ। तर पोजिटिभ वर्ड अफ माउथ आउँदा आउँदा पनि यो फिल्मले बक्स अफिसमा जुन किसिमको कलेक्सन गर्छ भनेर अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न सकेको छैन भन्दा फरक नपर्ला। हुन त निर्माण टिमको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन भने सार्वजनिक भएको छैन, तर विभिन्न मिडियामा यो फिल्मले अहिलेसम्म जम्मा 40 लाखको मात्रै ग्रस कलेक्सन गरेको भन्दै मिडियाहरूमा खबर आइरहेको छ। तर यो फिल्मले 40 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको छ, जुन कुरा यो फिल्मको वितरकले पनि बताएका छन्। अब वितरकले यो फिल्मको चाँडै नै अफिसियल कलेक्सन सार्वजनिक गर्ने तयारी गरिरहेको जानकारी दिएका छन्। अब वितरकको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन कहिले सार्वजनिक हुन्छ त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 6 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 75 देखि लिएर 80 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन पार गरिसकेको छ र आज सातौँ दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। ओभरअल अकुपेन्सी त कमजोर देखिएको छ, तर डिल्डे भएको हलहरूमा भने चाहिँ फिल्मको अकुपेन्सी आजको दिन राम्रो देखिएको छ। ओभरअल अकुपेन्सी मैले बिहानै तपाईँहरूलाई देखाइहालेँ, 3 देखि 5 प्रतिशतको देखिएको थियो। दिउँसो फिल्मको अकुपेन्सी 8 देखि 10 प्रतिशतको देखिएको छ भने अहिले इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी लगभग 10 देखि 12 प्रतिशतको देखिएको छ। तर जुन जुन हलहरूमा डिल्डे छ त्यो हलहरूमा यो फिल्मको अकुपेन्सी 50 देखि 70 प्रतिशतको पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज सातौँ दिन मायावी फिल्मले बक्स अफिसमा नर्मली पनि 5 देखि 8 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मले पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा 85 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र यो फिल्मको कलेक्सन पनि भोलि र पर्सिको दिन बढ्ने सम्भावना देखिरहेको छ। भोलि र पर्सि प्रायः जसो हलहरूमा डिल्डे छ, यसै कारणले गर्दाखेरि यो फिल्मको कलेक्सनमा राम्रो जम्प हुने सम्भावना देखिरहेको छ। विशेष गरी यो फिल्मले बिहिबारसम्ममा 1 करोडको आँकडालाई पार गर्ने अनुमान गरिएको छ। अब यो फिल्मले पनि बिहिबारसम्ममा 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्छ कि गर्दैन र आउने दिनहरूमा बक्स अफिसमा यो फिल्मले कस्तो कलेक्सन गर्ने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र विशेष गरी होस्टल 3 शुक्रबारबाट प्रदर्शनमा आइसकेपछि मायावी र साथै रेशम फिलिली फिल्मले हलहरूमा कतिको सोच पाउने हो, दुइटै फिल्महरू हलमा रहने कि नरहने हो, त्यसपछि दुइटै फिल्महरूले बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तिनवटा नेपाली चलचित्रहरू फेरि रेशम फिलिली, मायावी र लासरणम फिल्मको आज पहिलो हप्तासम्मको बक्स अफिस कलेक्सन। तपाईँहरूले पनि यतिखेर प्रदर्शन भइरहेको तिनवटा नेपाली फिल्महरू हेर्नुभयो कि भएन? यदि तिनवटै हेर्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।